नेकपा एमालेको दशौं महाधिवेशनबाट भारी मत ल्याएर अध्यक्षमा निर्वाचित भएका केपि शर्मा ओली भन्थे, एउटै कक्षा दोहोर्याउने बानी छैन। राजकीय जिम्मेवारीको सन्दर्भमा उनले दिएको अभिव्यक्ति पार्टी सत्तामा लाग्नु नभए पनि निवर्तमान उपाध्यक्ष भीम रावललाई भारी मतले हराउँदा पार्टीभित्र उनको एकछत्र राज देखिएको छ। 11 फागुन 2008मा तेह्रथुमको युवामा जन्मिनुभएका ओलीले 1.5 वर्षको उमेरमै आमा गुमाए। लामो जेल जीवन बिताएका ओलीका दुवै मृगौला प्रत्यारोपण गरिएका छन्। 5 वर्षको उमेरमा बुवा मोहन प्रसादसँगै झापा झर्नुभएका ओलीले युवा अवस्थाबाटै राजनैतिक यात्रा उकालो लगाए। 2047 सालपछि दुई कम्युनिस्ट घटक माले र मार्क्सवादी मिलेर बनेको एमालेको राजनीतिको केन्द्रमा आएका ओली 3 जेठ 2050को दासढुङ्गा दुर्घटनामा तत्कालीन पार्टी महासचिव मदन कुमार भण्डारीको मृत्युपछि एकाएक एमालेको राजनीतिको केन्द्रमा आउन सफल भए। झापा विद्रोहका नाममा उनी 14 वर्ष जेल बसे। उनीसँगै जेल बसेकाहरूका अनुसार जेलमा बस्दा बाहिरी पुस्तकहरू अत्यन्तै पढ्ने गर्थे ओली, जसकारण उनमा सामान्य ज्ञान धेरै मात्रामा रहेको छ। धर्म, संस्कृति, राजनीति, कूटनीति, अर्थशास्त्र, भूगोल आदिका बारेमा निकै राम्रो ज्ञान ओलीसँग रहेको छ। ओलीले औपचारिक अध्ययनमा कुनै तहको प्रमाणपत्र नलिए पनि 4वटा मानार्थ विद्यावारिधि उपाधि प्राप्त गरेका छन्। त्यसर्थ उनीसँग शास्त्रदेखि राजनीतिसम्मका धेरै प्राज्ञिक कुराहरूबारे राम्रो ज्ञान रहेको छ। कोरोना महामारीको पछिल्लो अवस्थामा कोरोनाबाट बच्न उनले दिएका ज्ञान र वैद्यशास्त्रीय विधिले उनमा चिकित्सकीय र आयुर्वेद विद्या समेत रहेको बुझिन्छ। ओलीको पारिवारिक आर्थिक अवस्था निम्न स्तरको थियो। झापा झरेपछि कन्काईको बाढीले ओली परिवारको घर बगाइदिएपछि उनीहरू सुकुम्बासी बने। ओलीलाई केही समय ठुलोबुवा र मावली हजुरबुवाले पाले। किशोर अवस्थामा ओली शहीद रामनाथ दाहालको घरमा काम गरेर विद्यालय जान थाले। उनले 10 कक्षासम्मको औपचारिक शिक्षा झापामै लिए। ओली 2023 सालमा मार्क्सवादी अध्ययन दलको सदस्य बनेर कम्युनिस्ट राजनीतिमा आए। राजनीतिक यात्रा। 2023 सालमा मार्क्सवादी अध्ययन दलका सङ्गठित भई प्रशिक्षण प्राप्त गरेका ओलीले 2025 सालदेखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सम्बद्ध विद्यार्थी फाँटको फ्याक्सन कमिटी आबद्ध भई नेतृत्व गरे। 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका थिए। 2026 सालमै तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको उपमहासचिव जिम्मेवारी उनले निर्वाह गरेका थिए। 2027 वैशाखमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र पूर्व कोशी प्रान्तीय कमिटी एकीकरण भयो। 2028 सालमा तत्कालीन पूर्व कोशी प्रान्तीय कमिटीबाट नेपाल कम्युनिस्ट पार्टी अलग भयो। ओलीले 2029 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलन कमिटीको प्रमुखका रूपमा जिम्मेवारी निर्वाह भूमिका खेलेका थिए। पहिलोपटक 16 फागुन 2027मा झापाबाट गिरफ्तार भएका ओली गिरफ्तारीपछि झापा पुलिस थानामा राखियो उनलाई। उनी पटक पटक समातिँदै छाडिँदै गरे प्रहरीबाट। 2027देखि 2030का बीचमा 10 पटक बढी गिरफ्तारमा ओली परे। झापा काण्ड अर्थात् किसान विद्रोहका समयमा झापाका जमिनदार धर्मराज ढकालको हत्या भयो। त्यसपछि उठेको विद्रोहमा राज्यले धरपकड सुरु गर्यो। पछि 23 असोज 2030देखि लामो समय झन्डै डेढ दशक जेल ओली परे। गौरथानमा 2 दिन राखेपछि उनलाई वीरगञ्ज जेल जडान गरियो। 8 मङ्सिर 2030मा भद्रगोल जेल काठमाडौँ ल्याइयो। त्यसको 3 दिनपछि 11 मङ्सिरमा सेन्ट्रल जेल गोलघरमा पुर्याइयो। 11 मङ्सिर 2030देखि 16 वैशाख 2032सम्म सेन्ट्रल जेल गोलघरमा रहेका ओलीलाई त्यसपछि गोल बाहिर निकालियो। 2023 सालमा नक्खु जेल चलान गरिएका ओलीलाई 2033 मङ्सिरमा पुनः केन्द्रीय कारागार गोलघरमै लगियो। झन्डै 2.5 वर्ष उनी गोलघरमै बसे। 2036 जेठमा मात्र उनलाई गोलबन्दीबाट बाहिर निकालेको थियो। 2037 चैत्रमा पुनः नक्खु जेल चलान गरियो भने 3 माघ 2039मा पोखरा जेल पुर्याइयो। 2042 कार्तिकमा पोखराबाट स्याङ्जा जेलमा लगेर 8 मङ्सिर 2043मा हनुमान ढोका जेल चलान गरियो। 12 माघ 2043मा भद्रगोल जेल चलान गरियो। 11 असार 2044मा भद्रगोल जेलबाट रिहा भए ओली। जेलबाट छुटेपछि उनी पार्टीका साथीभाइसँग गाडी भाडा मागेर झापा फर्केका थिए। 11 असार 2044मा 14 वर्ष जेल जीवन बिताएर रिहा भएका ओली 2 पुसमा धादिङको स्यादुरमा बसेको तत्कालीन नेकपा मालेको बैठकबाट केन्द्रीय कमिटी सदस्यको जिम्मेवारीमा आए। 2046 सालमा तत्कालीन नेकपा माले लुम्बिनी अञ्चल प्रमुखको जिम्मेवारी पाएका ओली 1 जेठ 2047मा तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा नेपालको संस्थापक अध्यक्ष बने। 2049 सालको 2071 साल असारसम्म नेकपा एमाले स्थायी कमिटी सदस्य रहेका ओली तत्कालीन एमालेमा अध्यक्ष हुँदै नवसंयोजित विगतमा एमाले र माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी दुई अध्यक्षमध्ये एक अध्यक्ष भएका थिए। यद्यपि सर्वोच्च अदालतले नेकपा नामको दल अर्कैका नाममा दर्ता कायम रहेको भन्दै एमाले र माओवादी केन्द्रलाई साबिकै आफ्नो आफ्नो दलमा फर्काइदिएपछि ओली अहिले दोस्रो पटक एमालेको अध्यक्ष भएका छन्। 2048 सालमा सम्पन्न आम निर्वाचनमा झापा 6बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए ओली। 2051 सालमा सम्पन्न मध्यावधि निर्वाचनमा पनि झापा 6बाटै प्रतिनिधि सभा सदस्य निर्वाचित भए ओली। 14 मङ्सिर 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा गठित नेपालको पहिलो कम्युनिस्ट सरकारमा गृहमन्त्री समेत उनी बन्न सफल भएका थिए। 2056 सालमा सम्पन्न आम निर्वाचनमा झापा 2 र 6बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका ओली सोही बेला एमाले संसदीय दलको उपनेता समेत चयन भएका थिए। गणतन्त्र आएसँगै 2063 जेठमा गठित मन्त्री परिषदमा उपप्रधान तथा परराष्ट्र मन्त्रीका रूपमा जिम्मेवारी वहन गरेका ओली 2070 मङ्सिरमा सम्पन्न संविधान सभा निर्वाचनमा झापा 7बाट संविधान सभा सदस्यमा निर्वाचित भए। विभिन्न समयमा प्रतिनिधि सभा, मन्त्री परिषद र संविधान सभाबाट गठित विभिन्न आयोग र समितिको जिम्मेवारीमा ओलीले भूमिका निर्वाह गरेका थिए। 2027 सालको झापा विद्रोहमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र हतियारबद्ध सङ्घर्ष गर्ने र शान्तिपूर्ण सङ्घर्ष गर्ने सवालको बहसमा उनले शान्तिपूर्ण सङ्घर्षको माध्यमबाटै परिवर्तन गर्न सकिन्छ भन्ने वैचारिक अडान राखेका थिए। तर फरक मत राखेकै भए पनि पार्टीको निर्णय मान्दै उनी सशस्त्र सङ्घर्षमा उभिएका थिए। 2030 सालदेखि 2044 सालको जेल जीवनको लामो अन्तर सङ्घर्षमा विभिन्न माध्यमद्वारा पार्टी जीवन सञ्चालन र सङ्घर्षका कार्यक्रमबारे उनले लिखित पत्रबाट सुझाव समेत पठाउने गरेका थिए। 2046मा सम्पन्न जनआन्दोलनमा संयुक्त वाम मोर्चाका तर्फबाट लुम्बिनी अञ्चलको मोर्चा सम्हालेका ओली 2049 सालमा सम्पन्न नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनबाट पार्टी जनताको बहुदलीय जनवादी कार्यक्रम निर्णयका सिलसिलामा तत्कालीन पार्टी महासचिव मदन भण्डारीले उक्त कार्यक्रम तयार गर्न सहयोग गरेका थिए। 2059 सालमा भएको नेकपा एमालेको सातौं राष्ट्रिय महाधिवेशनमा कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण सवालमा उनले प्रस्तुत गरेको वैचारिक कार्यक्रम प्रस्ताव नेपालका सबै कम्युनिस्ट पार्टीहरूको चासोको विषय बनेको थियो। एमालेलाई बहुपक्षीय प्रणालीमा लैजानुपर्छ भनेर उनले 2059 सालमा भएको सातौं महाधिवेशनमा प्रस्ताव गरे। कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणका सवालमा उनले प्रस्तुत गरेको यो कार्यक्रम पास हुन सकेन। पछि 2065 सालमा ओलीका केही कार्यक्रम पारित भयो, तर एमालेमा बहुपक्षीय प्रणाली सुरु भयो। एमालेको पाँचौं महाधिवेशनमा मदन भण्डारीको नेतृत्व र उनको बहुदलीय जनवादलाई साथ दिएका ओली पार्टी विभाजनका बेला नेकपा माले विरुद्ध कडा रूपमा प्रस्तुत भएका थिए। उनले महाकाली सन्धिको बचाउमा उभिएर भारतप्रति नरम नीति लिएका कारण भाजपा प्रस्थ भनेर ओलीको पार्टीभित्रै र बाहिरबाट नै व्यापक आलोचना भइरहेको थियो। तत्कालीन मालेले त एमालेमा गल्तीहरूको सूचीमै ओलीको महाकाली सन्धिको विषय पनि उठाएको थियो। बुटवलमा सम्पन्न आठौं महाधिवेशनमा ओली अध्यक्षका उम्मेद्वार थिए, तर उनी झलनाथ खनालसँग हारे। आठौं महाधिवेशनमा माधव नेपालसँग मिलेर ओली नवौं महाधिवेशनमा भने माधव नेपाललाई हराएर अध्यक्ष बने। पार्टीको अध्यक्ष बनेपछि ओलीले माओवादी केन्द्रसँग एकता गरेर सबल र ठूलो कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्ने काममा सफलता हात पारे। तर नेकपा बनेको केही समयभित्रै दुई अध्यक्ष ओली र प्रचण्ड बीचको जुङ्गाको लडाईँ तीव्र बन्यो। अन्ततः सर्वोच्च अदालतले साबिककै पार्टी फर्काइदिएपछि सिङ्गो एमाले दशौं महाधिवेशन हलमा छिर्दा दुईवटा पार्टी भइसकेको छ। युवा नेताको निकै सक्रियता र सहयोग पाएका ओली अहिले पनि राजनीतिक वृत्तको पावरफुल केन्द्रमा छन्। युवा संघको संस्थापक अध्यक्ष र झापामा 4 महिना पार्टी सचिव हुने बाहेक पार्टीभित्र र बाहिर कहिल्यै पनि पहिलो नेतृत्वमा जान नपाएका ओलीले केही वर्षको बीचमै धेरै कुरा प्राप्त गरिसकेका छन्। यसैबीचमा ओली संसदीय दलको नेता निर्वाचित भए, त्यसलगत्तै पार्टी अध्यक्षमा निर्वाचित भए भने दोस्रो पटक प्रधानमन्त्री पनि बन्न सफल भए। एउटा गरिब र विपन्न नेपाली गाउँले परिवारमा जन्मिएर अनेक हन्डर खाँदै बालकमै जीविकाका लागि अर्काको मजदुरी गर्दै आएका निरङ्कुश विरोधी आन्दोलनमा लाग्दा डेढ दशक जेल जीवन बिताएका ओली नेपाली राजनीतिको पछिल्लो खण्डमा स्वस्फूर्तिशील र हास्यचेत भएका रमाइला नेता समेत मानिन्छन्।